दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना, दिग्दर्शन असमबाट पुनः नमस्कार। यो दिग्दर्शन असम युट्युब च्यानल हामीले हाम्रा समाजमा रहेका ओझेलमा परेका साहित्यकारहरू, विशिष्ट साहित्यकारहरू, आफ्ना साहित्यकारहरू, आफ्ना कलाकुशलीहरू, कर्मीहरू र त्यसैको खोजीमा हामी हिँड्ने गर्छौँ। दिग्दर्शन असमले त्यसको जमर्को लिएको छ, अभिभारा लिएको छ। आज म एक विशेष व्यक्तित्व, विशेष अनुहारबाटमा म आइपुगेको छु। तपाईँहरूलाई म अहिले साक्षात्कार गराउन जाँदैछु। उहाँ एकाधारमा टिचर हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, अरू सङ्गीत प्रेमी हुनुहुन्छ, लेखक हुनुहुन्छ र सर्वोपरि उहाँ एकजना कमेडियन हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ। उहाँको बोली, उहाँको वचनभङ्गीले मानिस गदगद पनि हुन्छन्, मानिसको मनमा आनन्द दिनुहुन्छ र तिनै हास्य कलाकारसँग म भेट गराउन जाँदैछु। उहाँको नाम हो विष्णु ढकाल। उहाँ एकाधारमा टिचर हुनुहुन्छ र विष्णु ढकालसँग म तपाईँहरूसँग परिचय गराउँछु एकैछिनपछि। नमस्ते ढकालज्यू। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
खबर राम्रै छ?
खबर राम्रै छ हजुर, ठिकै छ।
र तपाईँ एकाधारमा शिक्षक हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, लेख्न पनि लेख्नुहुन्छ, लेखन सङ्गीतमा पनि रुचि राख्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको अब हामीले केही जाने पनि तपाईँ आफ्नो आफ्नो परिचय, आफ्नो पेसाबारे अलिकति भनिदिनुहोस् न।
मेरो नाम विष्णु ढकाल हो। मेरो घर उदालगुडी जिल्ला अन्तर्गत बान्दोडी गाउँमा। म यसै पेसामा पेसामा म यसै एलपी टिचर गर्दछु र अगाडि मैले खेती पनि गरेँ।
हजुर
एकजना गरिब दुखी खेतीवालको म छोरा हुँ र टिचर गरेको अहिले मैले वर्तमान 28 साल भयो।
हजुर हजुर हजुर
र यसै बिचमा म कोही बेला अलिकति आफ्नो जातीय संस्कृति, भाषा र नाच गान, डान्स, नृत्यहरू यी सबैतिर पनि म यसो समय पाउँदाखेरि एउटा सामाजिक सेवा हो, यो पनि समाजको सेवा हो।
हजुर
यी गर्नु पनि समयमा एउटा टिचरहरूको सबैतिरैकैमा टिचर जस्तो पनि देखिन्छ।
हजुर
र त्यसर्थ मैले आज 15 वर्ष भयो यो हास्य व्यङ्ग्य कार्यक्रममा म अलिकति आफ्नै गाउँको जुन मञ्च छ,
हजुर।
प्रत्येक वर्ष हाम्रो यहाँ दुर्गा पूजा हुन्छ। त्यो दुर्गा पूजामा मैले धेरै वर्ष 15 वर्ष अघिदेखि नै अलिअलि अलिअलि गर्दै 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 मलाई दर्शकहरूले मलाई साह्रै नै मन पराउनु भयो।
ठिकै छ। तपाईँको त्यस विषयमा म धेरै प्रश्न गर्छु तपाईँलाई। अलिकति तपाईँको व्यक्तिगत परिचय, पेसा, अरू पैतृक परिचय अलिकति दिनुहुन्छ कि?
पितृपति मेरो नाम विष्णु ढकाल, मेरो पिताको नाम भवानी ढकाल, बान्दोगुडी गाउँ, उदालगुडी जिल्लाको अन्तर्गत बान्दोगुडी गाउँ हो र बिटिएडी आसाम पर्छ यो।
हजुर। उदालगुडीको बान्दरगुडी? हजुर हजुर
र मेरो पिता सानैदेखि नै पेसा खेती र त्यही खेतीकै बिचबाट म टिचर भएँ।
हजुर
र टिचर भए पछाडि अनि मैले यी सब यो कमेडी भयो, जस्तो डान्स भयो, नाटक पनि त्यसरी आवश्यक परेमा आफै लेखेर पनि अभिनय गराउँछु केटाकेटीहरूलाई र नृत्य प्रदर्शन पनि गराउँछु।
हजुर।
नृत्यको जुन
राम्रो कुरो, तपाईँलाई म सोध्छु त्यो कुरो। अच्छा, यो कमेडीपट्टि, यो सङ्गीतपट्टि, यो नृत्यपट्टि तपाईँ किन लाग्नुभयो, कहिलेबाट लाग्नुभएको?
मैले यो लागेको यसै 2007 सनदेखि चाहिँ विशेष गरेर म यसमा बेसी ढल्किएँ।
हजुर
र 2007 सनमा जब मैले एउटा नाटक लेखेको थिएँ, त्यो नाटकमा मैले यस्तो खालको नाटक लेखेँ, आफै लेखेँ र मलाई साथीभाइहरूले यो त बहुत राम्रो सिनेमा पो हुन्छ त, यो त सिनेमा स्कोपको वस्तु रहेछ भन्नुभयो।
हजुर
अब त्यो सिनेमाको स्कोपको वस्तुमा त गान चाहिन्छ र गान कहाँबाट खोजौँ त भन्दाखेरि हाम्रो कतिपय साथीहरूले गान दिनुभयो र त्यसमा मैले पनि एउटा गान लेखेँ र हाम्रो यहाँ छेउमै हाम्रा शिवु अधिकारी भाइले दुई तिनवटा गान लेख्नुभयो र उहाँले आफै स्वरबद्ध गर्नुभयो र मलाई साह्रै गान मन पर्यो।
हजुर अच्छा
अनि सिनेमा त हामी सुटिङ गर्न सक्दैनौँ, खर्च बहुत लाग्छ भने एउटा एल्बम बनाऊँ भन्नेले अनि एउटा भिडियो बनाइयो, एउटा एल्बम बनाइयो, जुन एल्बममा 7वटा भिडियो छ।
हजुर।
त्यो भिडियो गरिसके पछाडि मलाई साह्रै 7वटा गीत छ।
सातवटा गीत, सातवटा गीत छन्। एल्बमको नाम के थियो?
एल्बमको नाम हो जीवन साथी।
जीवन साथी गीत छ त्यहाँ, अरू त्यो भिडियो पनि छ।
जीवन साथी त्यहाँ गीत छन्, भिडियो छ। त्यहाँदेखि चाहिँ मलाई साह्रै नै सक्षम भएको छु, किनभने हजुर
यो त सङ्गीतको कुरो भयो। तपाईँ एकजना कमेडियन भनेर तपाईँ प्रोग्राम पनि गरिनुहुन्छ। कमेडी किन गर्न थाल्नुभयो? कमेडी त बहुत असजिलो विषय हो, मानिसलाई त्यसले हँसाउँछ पनि, मान्छेलाई दुःख पनि दिन्छ कुनै कुनै विषयमा।
हजुर
अरू कमेडियनहरूको मनमा पनि बहुत धेरै पिर हुन्छ, भित्र पिर भयो भने बाहिर हाँसेका हुन्छन्। तपाईँ यो कमेडीपट्टि कहिले लाग्नुभयो, किन लाग्नुभयो?
यो कमेडीपट्टि म लागेको एउटा अर्थ छ, यो कमेडीपट्टिबाट मान्छेलाई मेसेज दिन साह्रै नै सजिलो र कमेडी गर्दाको पछि जुन मेसेज हुन्छ त्यो दर्शकहरूले साह्रै नै अति खुसीले सुन्नुहुन्छ।
अच्छा। हजुर
कुनै एउटा नेताको, कुनै एउटा मन्त्रीको भाषण मान्छेहरूलाई सुन्न बोर हुन्छ, उहाँहरूको कमेडी भन्ने वस्तु उहाँहरूको शब्दमा हुँदैन र त्यही शब्द तिनै कुराहरू हामीहरूले बोल्दाखेरि दर्शकहरू साह्रै नै खुसी, साह्रै नै उहाँहरू हाँस्न पाउनुहुन्छ र दर्शकहरू धेरै टेन्सनमा, धेरै चिन्तामा आउनुभएको हुन्छ।
हजुर। अँ। अच्छा अच्छा। हजुर।
र उहाँहरूलाई जब आफूले मञ्चमा उठेर अलिकति कमेडी गरिदिएपछि उहाँहरू साह्रो मन दिएर हल्ला कहीँ कतै केही झगडा कान्छ, हल्ला केही नगरिकन उहाँहरू सुन्नुहुन्छ, मन एकाग्र हुन्छ।
मन एकाग्र पारिदिन्छ त्यसले।
र एकखेप दुई खेप मैले कमेडी गरेपछि म धेरै नै सक्सेस भएँ, धेरै नै म सक्सेस भए जस्तो लाग्यो।
हजुर। अँ।
त्यहाँदेखि मलाई यो कमेडी यो चाहिँ रहेछ कारण र समाजमा जातिमा सजिलै भित्र पस्नु पर्छ भने एक नम्बर कारण रहेछ कमेडी।
उपाय चाहिँ यो रहेछ भने कमेडी हो।
कमेडी एउटा पर्छ, सजिलै दर्शकहरूले सहजै लिनुहुँदो रहेछ भन्ने कुरो गम पाएपछि अनि म यो कमेडी क्षेत्रमा पसेँ।
धेरै मानिसले आफ्नो बनाउन पनि सकिँदो रहेछ होइन?
हजुर हजुर, धेरै मान्छेले आफ्नो बनाउन सकिँदो रहेछ। र
ठिकै छ। एकजना कमेडियनको छेउमा हामी घरमा आइपुगेछौँ जब दिग्दर्शन असम र एउटा कमेडी सुन्नु न तपाईँले, राम्रो चखिलो रसिलो भरिलो कमेडी सुन्नु न एउटा।
हजुर हजुर, मैले यो कमेडी कसरी लेखेँ भने यो आफै बनाएको हुँ।
हजुर
सुन्नमा अलिकति कस्तो लाग्छ, त्यसको लास्टमा यसको उत्तर राम्रो छ।
हजुर
हाम्रो यो गाउँ अञ्चल हो, यो गाउँमा हाम्रो कारेन्टको साह्रै नै असुविधा थियो र यहाँ जतिखेर पाहुना आउँछन् त्यतिखेर झ्याप्प लाइन जान्छ, करेन्ट जान्छ।
हजुर हजुर
जब भात खाने बेला हुन्छ अनि जान्छ कारेन्ट, जब 7 बजेको बात सुन्ने बेला हुन्छ अनि जान्छ कारेन्ट।
हजुर। त्यस्तै त छ यता पनि।
हाम्रो यो गाउँ बस्तीमा सरकारले कारेन्ट राम्रो दिँदैन, त्यस कारणले गर्दा मैले यही वस्तुबाट एउटा कमेडी निकालेँ कि अनि बिल चाहिँ भने महिना महिनामा यति लामो आउँछ।
हजुर हजुर। अँ।
अनि एक दिन बिल तिर्नु पऱ्यो भनेर एक दिन अफिसमा गएको त अफिसमा त त्यो सिनेमाको टिकट काट्ने दुलो हुन्छ नि एउटा, हो त्यस्तो दुलो पो रहेछ।
हजुर।
अनि मैले पनि त्यो मुठीमा पैसा हालेर त्यो दुलाबाट त्यो बिल तिर्नु पर्दो रहेछ, हात छिराएको त्यहाँ।
हजुर हजुर।
अनि हात छिराइदिएको त भित्र समातो, मेरो पाल ताने, फेरि हुल्दिएँ हात, भित्र समात्न खोज्यो, फेरि ताने, फेरि मलाई एकछिन त्यो दुलाबाट हात हुल्दै निकाल्दै हुल्दै निकाल्दै गरेको त रिसायो भित्रको, यत्रो डन्ठा पो बोकेर आयो।
हजुर। अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
के गरिस् आफ्नै, के गरिस्, के गरिस् भन्छ, के गरेको, के गरेको तैँले, के गरेको, किन हात यसो गर्छस् यसो गर्छस् भन्छ।
के गरेछ भने के गरेको भनेको ले?
मेरो पालो भनिदिए, तेरो कारण जसरी आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्छ, म पनि तेरो बिल दिम निदिम दिम निदिम दिन्छु दिन्न दिन्छु दिन्न दिन्न दिन्छु भनेको छक्का पऱ्यो।
दिम नि दिम गरिदियो। अँ।
अनि एहे हो हुन त अब हाम्रो पनि गल्ती हो, ठिकै हो ठिकै हो भनेर अनि थोरै बिल राख्यो।
हो भन उसले।
अनि
तपाईँले त राम्रो बुद्धि गर्नुभएछ, शिक्षा दिएर आउनुभएछ राम्ररी।
र हजुरहरूको पनि गाउँमा कारण त्यस्तै खालको छ भने बिल तिर्ने बेलामा दिउँ नदिउँ दिउँ नदिउँ दिउँ नदिउँ भन्नु कि, अनि सोध्छ के भएर यसो गरेको भन्दा कारण आउँदैन, भात खाने बेला भयो कारण जान्छ, बात सुन्ने टाइममा कारण जान्छ, भने बच्चाहरूको जाँच आयो परीक्षा दिने बेला पढ्ने बेला भयो कारण जान्छ, बिल चाहिँ भने महिना महिना आउँछ।
अँ अँ। त्यसो गर्दा हुन्छ। हजुर। तिमीहरू दिउँ नदिउँ गर्छौ, हामी पनि दिउँ नदिउँ गरौँ भनेर तपाईँ त्यसो गर्नुभयो।
हजुर हजुर र
धन्न डन्ठे पुलिसकै फेला पर्नु भएन छ, राम्रै भएछ।
हजुर
अब एउटा कमेडी, अब एउटा कमेडी।
हजुर हजुर एकजना बिहारी मान्छे हुँदो रहेछ, उहाँ निसा पानी खाएर एक दिन हनुमानको मन्दिरमा आउनुभएछ।
अच्छा अच्छा।
हनुमानको मन्दिरमा निसा पानी खाएर आएको देखेर पुजारीले सोध्नु भएछ, हे तैँले निसा पानी खाएर किन आएको यहाँ मन्दिरमा भनेर सोध्नु भएछ।
अँ। अँ।
यसमा चाहिँ अलिकति हिन्दी मिसिएको छ, केही छैन, हामी सबै बुझ्दछौँ।
हजुर हजुर।
र निसा पानी खानुभएको बिहारी मान्छेले उहाँलाई सोध्नु भएछ, ए पुजारी तुम बडा हो न हनुमान बडा आए भन्नुभएछ।
अँ। अच्छा।
अनि पुजारीले भन्नुभयो नै हमसे त हनुमान बडा आए भन्नुभएछ। अनि फेरि सोध्नुभएछ बिहारीले रक्सियाले, अनि हनुमान बडा हो त रामका पामे के पडा भनेर सोध्नुभयो। हनुमान बडा हो त रामका पामे के पडा भन्नुभएछ।
अँ अँ।
अनि पुजारीले भन्नुभयो नै हनुमान से त राम बडा। अनि फेरि सोध्नुभएछ रक्सियाले, राम बडा हो त महादेवका पामे के पडा भन्नुभएछ। नै राम से त महादेव बडा भन्नुभएछ।
अँ।
त महादेव बडा हो त शिरमे गङ्गा कैसे चढा भन्नुभयो।
शिर में गंगा कैसे चढ़ा?
शिरमे गङ्गा कैसे चढा भन्नुभएछ।
उम्,
अनि पुजारीले भन्नुभएछ नै महादेव से त गङ्गा बडा भन्नुभएछ।
उम्,
गङ्गा बडा हो त गङ्गाका पानी कैसे सागर में पडा भन्नुभयो।
उम्,
नै गङ्गा से त सागर बडा भन्नुभएछ।
अँ,
सागर बडा हो त सागर का पानी मेरा बोतलमा कैसे पडा भन्नुभएछ।
उम्,
नै सागर से तो आपका बोतल बडा भन्नुभएछ।
उम्,
बोतल बडा हो त बोतल का पानी मेरा मुख में कैसे पडा भन्नुभएछ।
उम्, उम्,
अरे यार तुम चुपचाप से दर्शन करके जाओ, दर्शन करके जाओ भन्नुभएछ।
अँ,
अनि रक्षाले दर्शन गरेर गएछ। र र कुनै पनि मन्दिर कसैको प्राइभेट हुन सक्दैन, कोही गरिब कोही धनी कोही रक्सी जेसुकै हुन्, साँचो र सोझो शुद्ध मनले कोही मन्दिरमा आउँछ भने त्यसलाई दर्शन गर्न दिने हाम्रो कर्तव्य हो।
हजुर।
र मन्दिर मठ मन्दिर कुनै वस्तु कसैको प्राइभेट हुन सक्दैन।
बहुत राम्रो कमेडी, राम्रो लाग्यो, खुसी लाग्यो। दर्शकहरू पनि मन पराउँछन् अवश्य नै। तपाईँ लेख्नु पनि हुन्छ, तपाईँ लेखनमा तपाईँको रुचि छ, सङ्गीतमा रुचि छ। पहिले लेखनको कुरा तपाईँ के के लेख्नुहुन्छ, कहाँ कहाँ कुन कुन पत्रिकामा छाप्नु भएको छ, पुस्तक आदि छन् कि छैनन् र कुन विधामा लेख्नुहुन्छ अलिकति भनिदिनु पर्यो।
हजुर हजुर, म यसै लेखन भन्दामा त्यस्तो फेमस लेखन म होइन, तर आवश्यक परेमा म एकजना टिचरको नाताले म लेख्थेँ।
हजुर।
हाम्रो आसाममा एउटा सपरिवार भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकामा मेरो प्रत्येक वर्ष हास्यरसहरू हास्य व्यङ्ग्यहरू आउँथे र त्यसमा हास्य व्यङ्ग्यहरू पनि म लेख्छु।
हजुर।
त्यसमा हाम्रो एउटा जाति चल्नुपर्छ भने सङ्गठन चाहिन्छ, सङ्गठन बिनाको कुनै जाति हुँदैन। र त्यो सङ्गठनलाई अलिकति उत्साह दिनको लागि, सङ्गठन हाम्रो अलिक बलियो होस्, दह्रो होस्, मजबुत होस्, हाम्रो जातिलाई खुट्टा टेकाओस् भन्नेका नाताले सङ्गठनहरूको कतिपय कार्यकार्यहरूलाई लिएर हामी यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यो लाइनमा यो काम गर्नुपर्छ भनेर म उत्साह दिनको निम्ति लेखहरू लेख्थेँ।
हो।
र विशेष गरेर मैले यो जुन हाम्रो विशेष गरेर भारतवासी गोर्खाहरूको विवाहमा जुन दरुवा सुरुवाल चौबन्दी चोलो लाउने जुन थियो सिस्टम, त्यो हो, त्यो रहोस्, नभएदेखि हाम्रो कल्चर हराउँछ, हाम्रो संस्कृति हराउँछ। र हाम्रो संस्कृतिलाई बचाएर राख्नका लागि हाम्रा भाइ बहिनीहरूले जतिखेर विवाह गर्नुहुन्छ त्यो विवाहमा दरुवा सुरुवाल ढाका टोपी लाएर बेहुलो होइयोस् र हाम्रा छोरीचेलीहरूले पनि चौबन्दी चोलो लगाएर एक दिन भए पनि बेहुली होइयोस् र हाम्रो जाति चाहिँ अस्तित्व रक्षा गरौँ भन्नका नाताले यस विवाहका लेखहरू म विशेष गरेर बेसी लेख्दछु।
हजुरका लेखहरूमा सांस्कृतिक विषयक र सङ्गठनहरूलाई अर्ती उपदेशहरू, परामर्शहरू, मार्गदर्शनका कुराहरू हुन्छन्।
हजुर हजुर हजुर
तपाईँ कमेडी पनि लेख्नुहुन्छ, बिच बिचमा हामीले कमेडी पनि पाएका छौँ, कमेडी पनि लेख्नुहुन्छ।
हजुर, म कमेडी पनि त्यो सपरिवार पत्रमा लेख्थेँ र मेरो कमेडी जब हाम्रो दर्शकहरूले भेट्नुहुन्थ्यो त्यतिखेर उहाँहरू मलाई फोन गर्नुहुन्थ्यो, तपाईँको यो कमेडी साह्रै मन पर्यो, अब आउने वर्षको लागि हामी अपेक्षामा छौँ भन्नुहुन्थ्यो।
हजुर हजुर, मन पर्यो भने। हजुर हजुर।
र विशेष गरेर कमेडीमा चाहिँ उहाँहरूले बेसी माने खोजी गर्नुहुन्थ्यो र म कमेडी बेसी लेख्थेँ र कमेडी बेसी गर्छु पनि।
ल अब अर्को एउटा कमेडी चाहियो हामीलाई, अलिकति मसालेदार, मान्छेहरू भुँडी मिची मिची हाँस्न सकुन् त्यस्तो खालको मसालेदार केही छ भने तपाईँले परिवेशन गर्नु पर्यो यही मौकामा।
हजुर हजुर, यो हाम्रो समाजमा धनी गरिब सबै व्यक्तिहरू हुनुहुन्छ र एक दिन म एउटा घरमा पाहुना खान गएको थिएँ।
हजुर
त्यो पाहुना खान जाँदाखेरि त्यो घरमा गरिब दुखीको घर थियो र राति खानासाना खाएर सुत्यो।
हजुर।
सुत्न जाँदाखेरि जुन मुसुरी हुन्छ हाम्रो, त्यो मुसुरीमा अलिकति झुल भनिन्छ, त्यो झुलमा माथिपट्टि एउटा दुलो रहेछ।
झुल, जुन झुल भनिन्छ। हजुर
अनि अब वरिपरि थिचेर सुतौँ भने त त्यो दुलाबाट झुलबाट त पस्छ मच्छर।
हजुर।
अब के गरौँ, अब अर्को मागौँ त, झुल अर्को मागौँ भने गरिब मान्छे दिन सक्नुहुन्न वा छैन होला, र माग्न पनि मलाई मुख लागेन
हजुर हजुर। एक राति, अब मध्यराति कहाँ माग्नु
राति। र अब रातभरि अखण्ड कीर्तन गरेर बस्नु भने पनि भएन। अनि मैले यसो चिन्ता गरेँ, यसो पालेङ मुनि हेर्दाखेरि एउटा यो सिकलदाउ भन्छ नि, सिकलदाउ पाटा काट्ने, त्यो सिकलदाउ भेटेँ।
भएन। हजुर हजुर।
अनि त्यो सिकलदाउ लिएर अनि म बारीमा गएर यसो हेर्दाखेरि एउटा मेवाको रुख देखेँ, मेवा।
मेवा।
त्यो मेवाको एउटा डाँक्लो, लामो डाँक्लो थियो। त्यो डाँक्लो टुप्पो फ्याँकिदिएर फेदामा काटेर त्यसको लामो डाँक्लो बोकेर आएँ।
हजुर।
अनि बोकेर आएर त्यो जुन झुलको यतापट्टि दुलो थियो त्यसको सिधा अर्कापट्टि पनि मैले दुलो पारेँ।
अच्छा अच्छा
अनि त्यो मेवाको डाँक्लो यताबाट हालिदिएर उतापट्टिबाट निकालिदिएँ। यता पनि टुप्पो यता पनि टुप्पो छ दुईतिर, त्यहाँ त भित्र दुलो छ।
अच्छा अच्छा अच्छा। मजेदार मजेदार।
अनि वरिपरि थिचेर सुतेँ। र राति मलाई जब मच्छर टोक्न आए, यता पस्न खोज्छन् उता पस्न खोज्छन्, कतैबाट पस्न खोज्दा दुलो छैन। लास्टमा अन्तिममा गएर मच्छरले सिद्धान्त लिएछ, अब यही मेवाका दुलाबाट पस्नु पर्यो भनेर पस्दाखेरि उताबाट पसेका मच्छर भित्रभित्रै डाक्लाबाट भित्रभित्र भित्रबाट उताबाट बाहिर, फेरि उताबाट पस्छन् भित्रभित्र भित्रबाट यताबाट बाहिर।
बाहिर निस्किनेछन्, भित्र बस्छ भनेको बाहिर पनि निस्किन्छ उनीहरू।
हजुर, मच्छरले सोच्यो होला भित्र पसेर मान्छे टोक्छु, तर उनीहरू वार पार दलुङ माथिबाट गाडी कुद्यो जस्तो यता पस्छन् उता, उता पस्छन् उता, उता पस्छन् उता, रातभरि मलाई मच्छरले टोकेन, मच्छर वार पार वार पार भए, झुकिन झुकिए।
मच्छरहरू झुकिन झुकेछन्, कस्ता मान्छे फेला परिएछ भन्दा होला नि तिनीहरू मस्त झुकिन झुकेछन्।
हजुर हजुर, र यसर्थ हाम्रा कोही दर्शकवृन्दहरूको पनि मच्छर फाटेको छ भने सट्टै नयाँ किन्नु पर्दैन, त्यो मेवाको डाक्लो काट्दा उतापट्टि दुलो पार्दाखेरि तपाईँहरूलाई त्यो झुल्ले हुन्छ।
राम्रो लाग्यो। हजुर हजुर हजुर। सुन्नु होला दर्शकवृन्द, तपाईँहरूले पनि त्यो पोलिसी गर्नुभएको छैन होला, अब गर्न थाल्नु सक्नुहुन्छ। गर्मीको दिन छ र एउटा राम्रो चकिलो पाइयो पनि।
हजुर नाटक पनि मन पराउनुहुन्छ, नाटक लेख्नु पनि भएको छ, नाटक गर्नु पनि भएको छ, एल्बम पनि बनाउनु भएको छ भन्ने सुन्दैछु। नृत्य पनि मनपर्छ, यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
हजुर, म नृत्य पनि मलाई मनपर्छ। मैले धेरैवटा स्टेजमा मञ्चमा नृत्य पनि गरेको छु र नृत्य प्रदर्शन पनि गर्छु म।
हजुर।
हाम्रा अहिले उठिआएका भाइ बहिनीहरूलाई म नृत्य सिकाउँछु पनि।
हजुर।
र प्रत्येक वर्ष दुर्गा पूजाको 2 महिना अगाडि मलाई भाइ बहिनीहरूले भन्छन् र मेरा घरमा आउनुहुन्छ, नृत्य म सिकाइदिन्छु। र उहाँहरू विभिन्न ठाउँमा, धेरै ठाउँ, यहाँदेखि मैले तिनसुकिया, डिब्रुगढ, बरपेटा, आसामको सबैतिरै मैले मेरो ग्रुप लिएर मैले हिँडेको छु र सबैतिर मैले प्रदर्शन गराएको छु।
हजुर हजुर। बढिया।
र म आफू स्वयं लिएर गएर उहाँहरूलाई आफ्नो कला देखाएर ल्याएको छु।
हजुर।
र नृत्य मलाई साह्रै मनपर्छ, किनकि नृत्य भनेको एउटा नाटक जस्तो वस्तु हो हाम्रो।
आनन्ददायक वस्तु हो, आनन्द दिन्छ त्यसले।
हजुर हजुर, त्यसले आनन्द दिन्छ र हाम्रा दर्शकहरूले पनि त्यो वस्तुलाई सजिलै अँगालो हाल्नुहुन्छ र उहाँहरूलाई साह्रै आज अमुकको प्रोग्राम छ, आज नृत्य राम्रो छ अरे भन्दाखेरि दर्शकहरूले पनि साह्रै नै मञ्चमा आएर हेरेको धेरैवटा माने ठाउँ देखियो। र उहाँहरूको जुन रुचि छ त्यो रुचिलाई सम्पूर्ण खुसी पार्नका निम्ति म नृत्य गर्छु र गराउँछु पनि। र
धन्यवाद तपाईँलाई। यो एल्बम, तपाईँको एल्बम छ एउटा बहुत बहुल प्रचारित एल्बम छ, त्यो एल्बम बारेमा भन्नुहोस्, कसरी के गर्नु?
हजुर, यो एल्बम बारेमा म अलिकति पहिले एउटा कविता छ मेरो, हास्य व्यङ्ग्य जस्तै हो, त्यो कविता पनि म यही सिलसिलामा भन्छु।
हजुर भनिदिनु। ल ल, यही मौकामा भनिदिनु।
त्यही एल्बममा लिएर मेरो परिचय पनि, कविताको भने जुन मेरो एल्बम छ त्यो पनि छ, मेरो परिचय पनि छ।
हजुर हजुर।
र नाम हो मेरो विष्णु ढकाल, सङ्गीत मेरो साथी, बनाइरहेको थिएँ एल्बम एउटा नाम जीवन साथी।
वाह
सङ्गीत दिने विष्णु शर्मा, गायक तिलक नेवार, शिवु पूजा मौनु बराल अनि मिलन नेवार।
वाह।
नरबहादुर दर्जीको स्वर राम्रो थियो, देवराजले एउटा गानमा न्याकन्याक भनिदियो। सुन्नुहोला दर्शक राइज, अपेक्षामा रहनुहोला दर्शक प्रेमी राइज, जीवन साथी पछि मेरो आउँछ अर्को हाइस्ट। भन्छन् मलाई विष्णु ढकाल, जिल्ला उदालगुडी, घर छ मेरो यही नै गाउँ बान्दरगुडी। सङ्गीत लाइनमा हिँड्दा हिँड्दा कान भए थोत्रा, घर जाँदा बुढी मेरी डन्ठा बोल्छ यत्रा। र मेरो यही जीवन साथीलाई लिएर मैले यो कविता बनाएको छु र यसमा मेरो परिचय पनि छ।
बहुत हजुर हजुर।
र
यो तपाईँको भविष्य परिकल्पना के छ सङ्गीतलाई लिएर, कमेडीलाई लिएर, नाटक आदिलाई लिएर तपाईँले के छ भविष्य परिकल्पना, अलिकति भन्नुहुन्छ कि?
मेरो परिकल्पना यसै मैले खासमा सुरुमा चाहिँ त्यस्तो खालको चिन्ता गरेको थिइनँ। जब मैले यो लाइनमा पसेँ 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 मैले धेरै हाम्रा दर्शक प्रेमीबाट मैले उत्साह पाएँ।
हजुर
अब राम्रा नराम्रा धेरै खालका मान्छे हुन्छन्, जो व्यक्तिहरूलाई कालचार गर्न जाँदाखेरि एउटा जातीय सेवा हो, जातिको एउटा अङ्ग हो, एउटा आर्टिस्ट जातिको एउटा सम्पत्ति हो, कलाकार भन्ने वस्तु एउटा सम्पत्ति हो भन्ने कुरो जब दर्शक महानुभावहरूले अँगालो हाल्नुभयो त्यहाँदेखि मलाई आफै उत्साह लाग्यो।
हजुर हजुर। हजुर हजुर।
र उत्साह लाग्दै गएपछि मलाई पनि एकदम माने अरू आयो अरू आयो, जति दर्शकलाई उत्साह दिन्छन् त्यति यो वस्तु आउने हो।
हजुर।
दर्शकले रुचाएन भने यो वस्तु त्यसै हराउँछ। त्यस कारणले गर्दाखेरि मैले भविष्यमा चाहिँ म यो जग्गामा पुग्छु होला, यो ठाउँमा पुग्छु होला, त्यो मेरो पहिलोचोटि परिकल्पना थिएन। तर अहिले गर्दा गर्दै गर्दै गएपछि मलाई आफै थाहा भयो म कुन जग्गामा पुगेछु। मलाई जब दुर्गा पूजा आउँछ, जब प्रोग्राम आउँछ, जब यस्तो खालको कार्यक्रम आउँछ, कहाँ कहाँदेखि मलाई फोन आउँछ, फोन आएपछि अनि मैले गम पाएँ जे म यो जग्गामा पुग्छु होला। र आशा छ म अझै धेरै टाढा पनि जान सक्छु होला र एक दिन चाहिँ म धेरै टाढा हामी अन्तर्राष्ट्रिय प्रोग्राम पनि कहीँ भेट्छु होला भन्ने मलाई अहिले भित्र आउन थाल्यो। र एक दिन
निश्चित रूपले परमपिताले तपाईँको इच्छा परिपूर्ण गरिदिउन्। तपाईँ अन्तर्राष्ट्रिय एकजना कलाकार बनिनुहोस्, हामी परमपितासँग प्रार्थना गर्छौँ। तपाईँ लागिपर्नुहोस्, सधैँ लागिरहनुहोस्। यो नयाँ पिँढी छ, जुन भाइ बहिनीहरू नयाँ पिँढी जेनेरेसन छ, यिनीहरू कोही बिथोलिएका छन्, कोही अलिकति कम पढेर कतै कतै जागिरको खोजीमा जान्छन्। यी नयाँ पिँढीहरू के गरून् त, तपाईँ के भन्नुहुन्छ?
असलमा हाम्रो नयाँ पिँढीहरूको के हुन्छ भने आफ्नो आफ्नो लाइन एउटा धर्न चाहिँ उपयुक्त कुरो हो आफ्नो।
हजुर।
अब त्यसमा नयाँ पिँढीहरूको के छ भने डिग्री कुन प्रकारको छ, आफ्नो आफ्नो क्वालिफिकेसनसँग कुरो छ। क्वालिफिकेसनले आफूलाई कहाँ कतिखेर कता ठेल्छ त्यसको बारेमा अब हामी जान्दैनौँ, तर सबैले हाम्रा भाइ बहिनीहरूले पहिले चाहिँ आफ्नो खुट्टो टेकुन्।
हजुर।
जस्तो खालको अब क्वालिफिकेसन भएकाले अहिलेका दिनमा जागिर भन्ने वस्तु सजिलै पाइँदैन र जहीँ गए पनि यसमा एक दुईवटा वस्तु चाहिँ भाइहरूले छोड्नुपर्छ। जस्तो खालको निसापानी खाने, निसापानी खाएर बाहिर गएर खाएर बिग्रिनु चाहिँ हुँदैन।
हजुर।
त जहीँ गए पनि कमाउनुपर्छ, आफ्नो घर चल्नुपर्छ र समाजमा देखियोस्, समाजमा खुट्टो टेकेर हिँड्नु परोस्, मान सम्मान इज्जत चाहिँ आफ्नो रहोस्।
एकदम हुँदैन। हजुर।
र विशेष गरेर जो भाइहरूलाई रुचि छ कालचार, जस्तो खालको मेरो छोरो अहिले कालचारमा सङ्गीत ढकालको नाम हजुरहरू सबैले सुन्नुभएको होला र सङ्गीत ढकाल खुद मेरो छोरो हो। ऊ भाइले सानैदेखि नै परिकल्पना लियो, उसले शिक्षालाई पनि अघि सारेको छ र यो हाम्रो जुन कालचार छ कालचारलाई पनि उहाँले अँगालो हाल्नुभयो। यसै गरेर आफ्नो आफ्नो विभाग छ, कसैले होटल म्यानेजमेन्ट, कसैले कोही एउटा कम्प्युटर सिकेर हाम्रा भाइहरूले बाहिर जाउन्, भेट्दाखेरि आफ्नै देशमै राज्यमै भए पनि होस्, नसक्दा बाहिर पनि गएर र इन्कम गर्नु, कमाउन्, आफ्नो योग्यता देखाएर हाम्रा भाइहरू, हाम्रा गोर्खा भाइहरूले जहीँ पनि गएर नाम राखुन्, हाम्रो गोर्खा जातिको नाम कमाउन्, तर बदनाम नकमाउन् भन्ने मेरो एउटा आशा छ।
आफ्नो योग्यता देखाएर कमाउने हो। धन्यवाद, तपाईँको राम्रो एउटा परामर्श आयो नयाँ पिँढीलाई। अब एउटा अन्तिमतिर एउटा राम्रो मसालेदार एउटा कमेडी सुन्न मन लाग्छ। हाम्रो दर्शकहरू पनि पर्खिबस्नुभएको छ तपाईँलाई। विष्णु ढकाल भनेपछि धेरैलाई याद हुन्छ र अलिकति मजेदार मसालेदार रसिलो भरिलो एउटा कमेडी तपाईँ भनिदिनुहुन्छ कि आशा?
मैले विशेष गरेर मैले एउटा कमेडी फास्टमा मैले धेरै कष्ट गरेर अलिकति मैले लिखित आकारले पनि लेखेर गरेको थिएँ।
हजुर
त्यो कमेडीले मलाई धेरै नै माथि पुर्यायो र आज विष्णु ढकाल भएको कमेडी जुन छ, जुन कमेडीले मलाई आज मैले परिचय दिएको छ, त्यो कमेडी म हजुरहरूलाई भन्न चाहन्छु।
हजुर हजुर, ल त ल,
त्यो थियो मेरो आधुनिक न्वारन।
आधुनिक न्वारन।
आधुनिक न्वारन हो।
हजुर हजुर
म हजुरहरू सुनिदिनु होला, यो मेरो 10-15 मिनट लाग्छ आधुनिक न्वारन।
हजुर, सुन्नु होला, नयाँ आधुनिक न्वारन कस्तो खालको न्वारन रहेछ, हामी सबै मिलेर सुनिदिउँ, हेरिदिउँ।
हेलो हेलो, हजुर कहाँबाट बोल्नुभएको? दार्जिलिङबाट? एहे, किन आएको नि? न्वारन? ए न्वारन त म अझ बढी घरैबाट गरिहाल्छु नि। हजुर, न्वारन तिन खालका हुन्छन्, पौराणिक, आधुनिक, रोमान्टिक। पौराणिक भनेको अगाडिको दिन बिहान जुरुक्क उठेर नुहाइधुवाइ गर्नुपर्छ। आधुनिक भनेको नुहाउनु धुवाउनु केही पनि पर्दैन, भात बासी जे खाए पनि चल्छ। रोमान्टिक भनेको माछा मासु लसुन प्याज जे खाए पनि चल्छ। चलाउने गरेको छ भने लोकल इन्डियन जे खाएर पनि पानी समात्दा चल्छ। हो हो, हजुर हजुर हजुर, कुन चाहिँ गर्ने? ए आधुनिक गर्ने? किन पौराणिक गर्नुहुन्न? जाडो छ, त्यही त जाडोमा पौराणिक गर्दा बिहान जुरुक्क उठेर नुहाउनु पऱ्यो, अब पौराणिकमा त नुहाउनु पर्छ है, आधुनिकमा चाहिँ नुहाउनु पर्दैन, त्यही गर्ने होइन? ल त ल ल ल ठिकै छ। त्यसो भए तपाईँहरू फुलसुल लिएर हात जोड्नुहोस्, म यहाँबाट मन्त्र भनिदिन्छु है। ल त ल, फुल लिएर हात जोड्नुभयो नि? ल हात जोड्नुहोस्, मैले भनिदिएँ है। चन्दन लगाएको चन्द्रले चान मारेकी चन्द्रलाई चोरेर चापाखुवा चा बगानमा चिमट्न चम्किँदा चन्द्रले चन्द्रलाई चुरमा चुल्लु चौबिसे। फुल राखेर पानी समात्नुहोस्। समात्नुभयो नि? अँ। चन्दन लगाएको चन्द्रले चान मारेकी चन्द्रलाई, चन्दन लगाएको चन्द्रले चान मारेकी चन्द्रलाई चोरेर चिमट्न चम्किँदा चन्द्रले चन्द्रलाई चन्द्र पुऱ्याइछ। लु अब तपाईँ पानी छोड्नुहोस्, अपसभ्य हुनु। हजुर हुनुभयो नि? ल त म त भने है, भट्टेबा भटभटमा चढेर भोटानमा भोटेका भटवास खाना गएको भोटेकी छोरी भुवनेश्वरले भयभरका भटवास खुवाएर भट्टेबा त भडारमा भ्वाक्क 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 भटभटे राखेको रहेछ। लु बिक सभ्य हुनुभयो नि? ल त मन्त्र भने है। अनुहार गति सकिएका, फोनमा फोनमा पल्केका, बाबा आमालाई रुखेका, पैसा फोनमा ढुटेका, केटा भए आठ दाँते, केटी भए छ दाँते, बिहे नहुने परेछ, मोबाइल नम्बर नसाटे। लु पूर्ण पात्र पूजा गर्नुहोस्। हजुर लु पूर्ण पात्र पूजा गर्नुहोस्। गर्नुभयो नि? ठिक छ। मन्त्र भन्दै है। पर्किनेको काँक्रो काकाले काकीलाई काटेर कच्चा कोच्याउँदा काका पनि काँक्राको कारखानामा कमिलाले कन्याउँदा काका कुदेको कुदे कुदेको कुदे कुदेको कुदे कुद्नु बेलामा काका कुइकेछन्। लो नरम सकियो। एहे ए बा, यो नाम राख्न बिर्सेछु नि हौ मैले त। हजुर नाम राख्न भुसुकै बिर्सेछु। अच्छा यो तपाईँको सुत्केरी चाहिँ कति नम्बर हो? हजुर 14 नम्बर। आमामामामा, हौ ती सबै जिउँदैछन्? छन् नि। ल त ल, अब भगवान्ले दिएको हात हाप्नै पर्यो, केही छैन। अच्छा अच्छा, मैले नाम राखेँ है। विश्व पञ्चाङ्गका पात्र फर्काएर हेर्दा आकाशका 33 कोटी देवता साखी राखेर हेर्दाखेरि तपाईँको छोराको नाम त 14 पालामा जन्मेकाले गर्दा चोरको अनुहार परेको चौधे नरम सके। लो अब मेरो भेटीकेटी एटिएममा हालिदिनु। एटिएममा हाल्दाखेरि खुचुरो पैसा नहाल्नु नि, एटिएममा पस्दैन नमरिहाल्नु हो। हो त अनि ल त नरम सकियो। र।
वाह वाह वाह, सुन्दर सुन्दर, बडो मजेदार, बडो मसालेदार एउटा कमेडी सुन्न पायो।
विष्णु ढकालज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद र यस्तै गरी फेरि पनि हामी भेट्दछौँ। अब यो दिग्दर्शन असम जुन युट्युब च्यानलले तपाईँको यो इन्टरभ्यू अहिले साक्षात्कार लिँदैछ, दिग्दर्शन असम एउटा प्राइभेट युट्युब च्यानल हो, यसबारे तपाईँको मतामत के छ अलिकति भनिदिनु पर्यो।
यो दिग्दर्शन जुन युट्युब च्यानल छ असमबाट जुन अहिले प्रचार हुँदैछ, यो मलाई साह्रै मन पर्यो। र यो च्यानलले विशेष गरेर हाम्रा यस्ता बान्दुडी जस्ता कुनाकानी गाउँमा रहेका हाम्रा सांस्कृतिक, साहित्यिक र सङ्गठनका विभिन्न कलाहरूलाई जग्गामा निकाल्न सक्षम भएकाले गर्दा यो च्यानल सधैँ जिउँदो रहोस्। यो च्यानलले हामीहरूलाई हाम्रो केरियर अघि सार्न सक्षम भएकाले गर्दा हामी धन्यवाद दिन्छौँ र यसै गरेर हाम्रा कलाहरू अघि बढुन्, हाम्रा कलाहरूलाई उत्साह दियोस् भन्ने म मेरो तर्फबाट विनम्र अनुरोध छ र सधैँ जिउँदो भएर बसोस्, कहिल्यै नहराओस् र हामी सबैले नि यो च्यानललाई साक्षात गरेर सुन्ने र हामी हेर्ने मेरो तर्फबाट यही नै अनुरोध छ। यो व्यक्तिगत च्यानल भएकाले गर्दाखेरि यो च्यानलमा सबैले नै खोजी गर्नुहोला र सबैले निमन्त्रण गरेर आफ्नो गाउँमा लुकिआएका जुन कलाहरू छन् यी कलाहरूलाई एकमात्र बाहिर निकाल्ने हो हामीहरूको यो च्यानलको दायित्व र कर्तव्य छ र उहाँहरूले निभाउनु भएको छ कर्तव्य र म धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद विष्णु ढकालज्यू, दिग्दर्शन असमका तर्फबाट तपाईँलाई पुनः धन्यवाद छ।
नमस्ते।
र आज केही बेर तपाईँसँग भलाकुसारी पनि गरियो, तपाईँका मनका उद्गारहरू जानियो। तपाईँ एकजना शिक्षक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, लेखक हुनुहुन्छ, कमेडियन हुनुहुन्छ र तपाईँमा धेरै धेरै प्रतिभा छ र यसको विकास होस्, सबैले कदर गरून्।
हजुर हजुर हजुर
तपाईँले दिग्दर्शनका बारेमा मिठो मिठा मन्तव्यहरू दिनुभयो, राम्रो लाग्यो। हामी दिग्दर्शन परिवारको तर्फबाट तपाईँलाई पुनः धन्यवाद छ र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै बिदा लिउँ भन्ने आशा गरियो। नमस्कार, नमस्कार।
नमस्कार।
विष्णु ढकालबाट केही कुरा जान्नुभयो। एकजना कमेडियन, एकजना प्रतिष्ठित कमेडियन हास्य व्यङ्ग्यकारसँग भेटघाट भयो, तपाईँको धेरै कुरा पनि जान्नुभयो। यो दिग्दर्शन असममा सबैले रुचि राख्नु पर्यो, यसलाई सबैले सेयर गरिदिनु पर्यो। यो आफ्नै च्यानल हो, हाम्रा नेपाली भाषी गोर्खाहरूको दुःख व्यथाहरू, आनन्द हाँसोहरूलाई समेटेर यी कार्यक्रमहरू हामी गर्दछौँ अहिले वर्तमान। र यसलाई हजुरहरूले लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो धेरै धेरै ठाउँमा, धेरै धेरै ग्रुपहरूमा। र यसलाई तपाईँहरू यदि यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु पर्यो। सब्सक्राइब गर्दा के हुन्छ भने सरासर तपाईँलाई त्यो भिडियो हामीले लिङ्क नपठाए पनि आफै पनि जान्छ र हामीलाई अलिकति कर्म प्रेरणा पनि हुन्छ जे मेरो सब्सक्राइबर यति भएछन्, नेपालका, बर्माका, विदेशका, असमका, भारत विभिन्न प्रान्तका सब्सक्राइबर रहेछन् भने हामीलाई पनि एउटा काम गर्ने, यस्तो खालको काम गर्ने हामीलाई एउटा अलिकति हौसला बढ्दछ। र तपाईँहरूलाई त्यो अनुरोध छ। र फेरि पनि म रेवतीमोहन तिम्सिना फेरि पनि यस्तै यस्तै चखिला हँसिला रसिला भिडियोहरू लिएर तपाईँहरू समक्ष आउँछु भन्ने मेरो एउटा इरादा छ। र आजलाई मैले आजका हाम्रा जुन अतिथि हुन् विष्णु ढकाल कमेडियन, उहाँलाई पनि मैले धन्यवाद साथै म तपाईँहरूबाट बिदा माग्छु। नमस्कार।